25,000 50,000 चाहिएको छ जस्तो लाग्छ दाइ।
यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। अहिले यस्तो यस्तो छेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। गएर हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ हेर्नुहोस् 300 कार्टुन भनेर। उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। आर्यन तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ।
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको हो। मेरो अकाउन्ट कहिले खोलेको हेर्न सक्नुहुन्छ, उहाँहरूले भनेपछि मात्र मैले अकाउन्ट बनाएको हो। त्योभन्दा अगाडि मेरो श्रीमती बाहिर छ, उसले पैसा पठाउँदा पनि म फाइनेन्सबाट कारोबार गर्थेँ, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। मैले 3 वर्षमा जति जे गरेँ, जति जे देखेँ, जति जे भोगेँ, त्यही कुराहरू सबै जनतामाझ भन्दा पनि मैले आफ्नो सरकारलाई देखाउन चाहेँ कि कहाँ कसरी कालोबजारी भइरहेको छ। भन्छन् हरेक नेपाली नागरिकको देशप्रतिको कर्तव्य हुन्छ अरे। पार्टीमा लागेको मान्छे होइन र कुनै राजावादी के के वादीहरू भन्नुहुन्छ, त्यस्तो केही पनि होइन। मैले हरेक निकायमा निवेदन लेखेको छु, बुझाएको छु, मैले हरेक मिडियाहरूलाई पनि देखाइसकेको छु पहिला पनि। म चाहिँ कस्तो भने अलिकति देशप्रेमी भन्नु उचित लाग्छ मलाई चाहिँ, किनकि म आफ्नो देशलाई अलिकति माया गर्छु, गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हो। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खाना लजाउनु पर्दैन। उहाँहरूको मैले सबै सहिरहेको थिएँ, मलाई नै सबैलाई थाहा छ, हर कोहीलाई थाहा छ। आज कालोबजारी देशभरि व्यापक रूपमा चलिरहेको छ। म जस्तो काम गर्ने हरेकलाई थाहा छ, हरेकलाई सोध्न सक्नुहुन्छ। सबै डराउनुहुन्छ, भन्न सक्नुहुन्न, त्यो आफ्नो ठाउँमा। तर मैले चाहिँ हिम्मत गरेँ। एकचोटि मैले बुझाएको कर, मैले तिरेको ट्याक्स कहाँ जाँदैछ त, मैले थाहा पाएँ, देखेँ। यो कुरा सायद सम्बन्धित निकायलाई थाहा नहोला, सरकारलाई थाहा नहोला भन्ने ठानेर मैले देखाउने कोसिस गरेँ। मैले जे देखेँ जति सक्दो मैले प्रयास गरेँ, तर मेरो हरेक प्रयासलाई विफल बनाइदिनु भएको छ। यस्तो व्यक्तिहरूले विफल बनाइदिनु भएको छ जो व्यक्तिहरू मभन्दा धेरै ज्ञानी, विद्वान, बुद्धिजीवीहरू हुनुहुन्छ। के भन्नु, पढे लेखेको व्यक्तिले यति गुमराह गरेर बस्नु चाहिँ हुँदैन थियो जस्तो लाग्छ। उहाँहरूलाई पनि म केही भन्न चाहन्न, किनकि उहाँहरूको पनि आफ्नै बाध्यता थियो होला होइन, उहाँहरूसम्म पनि पुगेन होला। मैले यही कुरा रवि दाईलाई पनि राख्न चाहेको थिएँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मैले हरेक निकायमा निवेदन लेख्दा भनेको छु कि मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ने ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन।
हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको हो। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ, तर उहाँहरूले त्यस्तो गर्न त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो। मैले यही कुरा तपाईँहरू सामु पहिला पनि भनेको छु, एलबी खड्का दाई हुनुहुन्छ जो समर्थक हुनुहुन्छ, रवि लामिछाने दाईको सिधा कुराको जनतासँगको समर्थक हुनुहुन्छ, उहाँहरूसँगको कुराकानीको पनि मैले तपाईँहरूलाई सुनाइसकेको छु। उहाँको नम्बर पनि हजुरहरूसँग होला, नभए तपाईँ फेसबुकमा कता कता खोजेर कन्ट्याक्ट गरेर सुन्न सक्नुहुन्छ, उहाँसँग नि बुझ्न सक्नुहुन्छ किन यसो गरियो कसो हो भनेर। मैले के देखाउन खोजेँ त? के मैले मेरो आफ्नो स्वार्थको लागि यो सब गरिराखेको छु त? छैन नि। मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन माग्ने, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। अस्तिको उहाँ डिएसपी साहबले भन्नुभएको रहेछ, ए त्यस्तो होइन म आफै लिन गएको थिएँ भन्नुभएको थियो। उहाँ आफै लिन आउनुभएको थिएन, 4जना आउनुभएको थियो सिभिलमा, बहुविवाह भनेर आउनुभएको थियो। मैले अडियो पनि सुनाएको छु। यदि उहाँहरूले त्यस्तो नगर्नु भएको भए सायद अलिक बेटर हुन्थ्यो कि, किनकि मैले गरेको कुरा उहाँहरूको लागि पनि थियो। उहाँहरू पनि नेपाली नागरिक हुनुहुन्छ, उहाँहरूले पनि देशप्रति गर्नुपर्ने कर्तव्य हुन्छ, उहाँहरूले पनि त्यो गर्नुपर्ने हुन्छ, हरेक नागरिकले गर्नुपर्ने हुन्छ, किनकि यो हाम्रो देश हो। हामी चाहन्छौँ कि हाम्रो देश गरिबीमा नरहोस्, समृद्ध होस्, होइन? विश्व सामु आज नेपाल भन्न त गौतम बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश भनिन्छ, तर यो देशमा कहीँ शान्ति छैन। आज एउटा विदेशी आएर नेपालमा घुम्यो भने त्यसले यो देशमा शान्ति होइन, अरू देशमा भन्दा धेरै अशान्ति क्रान्ति मात्र पाउनुहुनेछ।
आर्यन सर, हजुरको आशय बुझियो होइन, तपाईँले यो स्टोरी बताउँदै गर्दाखेरि। अब मेन इस्युमा चाहिँ कन्फरेन्स भएको हिसाबले पत्रकारको प्रश्नको जिज्ञासाको जवाब दिनु भने बेटर हुन्छ।
हस्, सोध्न सक्नुहुन्छ।
रवि लामिछानेप्रति पनि सम्मान छ, तपाईँप्रति पनि सम्मान छ, तर रवि लामिछानेले आफ्नो कार्यक्रममा तपाईँलाई पटक पटक सम्पर्क गर्न खोजेको भन्दा तपाईँको मोबाइल अफ हुनु, त्यो रिपोर्टै त्यसरी प्रसारण हुँदा तपाईँ सिधै डाइरेक्ट अफिसमै गएर सुल्झाउनु पर्थ्यो। तपाईँले अन्य मिडियामा चाहिँ इन्टरभ्यू दिएर तर्क वितर्क गर्नुभयो होइन। तपाईँको मोबाइल अफ हुनुको मेन कारण के थियो? जब कि उहाँले पटक पटक मैले प्रयास गर्दा आर्यनजीको फोन उठेन, अफ थियो भनेर कार्यक्रममै भन्नुभएको छ।
तपाईँ मेरो मोबाइल हेर्न सक्नुहुन्छ कतिखेरसम्म अन थियो है। तपाईँ टेलिकममा गएर मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कतिखेरसम्म अन थियो र कति बजे अफ भयो। यहाँ कसले के गर्यो म कसैलाई दोष दिन चाहन्न, किनकि मलाई पनि थाहा छैन कसले के गरिरहेछ, मसँग कुनै पुख्त सबुत पनि छैन, बिना सबुत म केही बोल्न पनि चाहन्न। यदि उहाँले मसँग कुरै गर्न चाहनु भएको भए मैले लेखेको निवेदनमा, मैले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोगमा लेखेको निवेदनमा लेखेको छु मैले अझसम्म रवि दाईलाई भेट्न पाएको छैन भनेर। मैले उहाँको अफिस पनि 12-15 चोटि धाएको छु। तपाईँ उहाँको रेकर्डमा हेर्न सक्नुहुन्छ, गेटमा इन्ट्री गर्ने ठाउँमा मैले आफ्नै हातले लेखेर साइन गरेर रवि दाईलाईसँग भेटघाट भेटघाट लेखेको छु। उहाँसँग मलाई किन भेट्न दिनु भएन त? एक हप्तासम्म मैले जब सार्वजनिक मञ्चमा यो कुराहरू गरेँ त्यहाँपछि पनि एक हप्तासम्म हरेक मिडियाहरू मसम्म आउनलाई सक्नुभयो। मैले सार्वजनिक मञ्चबाट यो कुरा भनिसकेपछि मैले सबै कुरा गरेपछि भोलिपल्ट उहाँको टिमबाट शालिग्राम पुडासैनीजीले मलाई फोन गर्नुभएको थियो, मसँग रेकर्ड पनि छ। उहाँको टिमबाट जब मलाई फोन गर्न सक्नुभयो भने उहाँले चाहिँ त्यति बेला किन सक्नु भएन? अनि जब म गायब हुनुभन्दा म पनि गायब हुनु अनि उहाँले पनि मलाई फोन गर्नु, यसको पछाडि के हुनसक्छ त? त्योभन्दा अगाडि त मलाई उहाँले केही पनि भन्नु भएन, कहिले ट्राई गर्नु भएन। मेरो नम्बर उहाँहरूसँग नभएको होइन, हरेकसँग थियो। मैले गृह मन्त्रालयमा बुझाएको निवेदनमा धरी मैले सबै ठाउँमा मैले आफ्नो नम्बर छोडेको छु, तर खोइ त सम्बन्धित निकाय हरेक निकायमा मैले मेरो नम्बर छोडेको छु। उहाँले गर्नुभयो त? भएन। किन गर्नु भएन? किन?
तपाईँ अपहरणमा परेको खबर पनि आयो, खास के थियो, अपहरणकारी को थिए, तपाईँ कसरी छुट्नुभयो, यो अलिकति ट्विस्टको विषय आयो क्या, धेरैको जिज्ञासा चाहिँ यसमा पनि छ।
सुन्नुहोस्, पहिलो होइन, मैले पहिला पनि भनेको छु, मेरो पनि पहिल्यै भएको थियो अपहरण। पुलिस प्रशासनले जसरी मलाई लानुभएको थियो त्यो एउटा अपहरणै थियो।
मैले न्युज 24 सामु यो कुरा भनेको थिएँ। उहाँहरूले देखाउनु भएको 345औँ एपिसोडमा मेरो अलिकति टुक्रा देखाउनु भएको छ। मेरो मम्मी छ, बहिनी हुनुहुन्छ, मम्मीलाई सोध्न सक्नुहुन्छ, बहिनीलाई सोध्न सक्नुहुन्छ। त्यो दिन पनि मैले उहाँहरूको क्यामेराको अगाडि मेरो किडन्याप भएको हो सरासर भनेको थिएँ, तर त्यसलाई पनि उहाँहरूले काट्नुभयो, देखाउनु भएन। किन देखाउनु भएन? हिजो अस्ति एउटा उहाँले आफ्नै प्रोग्रामबाट डिएसपी साहबसँग कुरा गर्नुभएको रहेछ, त्यसमा देखाउनु भएको रहेछ। यदि त्यो सब थियो भने उहाँहरूले 345औँ एपिसोडमा चाहिँ किन देखाउन सक्नु भएन त? उहाँहरूले आफ्नै मुखबाट किन भन्नुभयो कि बिना कारण, बिना उजुरी, बिना सबुत हामीलाई सूचना दिने व्यक्तिलाई नै 36 घन्टासम्म थुनामा राखियो भनेर कसरी प्रसारण गर्नुभयो त? उहाँहरूले यो सब आज देखाउनुहुन्छ, पछि आएर देखाउनुहुन्छ, के को लागि देखाउनुहुन्छ? किन अगाडि देखाउन सक्नु भएन? म कसैलाई यहाँ आरोप लगाउन चाहन्न। मेरो किडन्यापिङको पछाडि कसको हात छ, के छ, यसमा जान चाहन्न म। किन जान चाहन्न कि मलाई मात्र चाहेको होइन न्याय। मैले न्याय मागेको छु त सबैको लागि। यो सब मैले खुलाउन खोजेको, पुष्टि गर्न खोजेको कुरालाई रोक्नका लागि भइरहेको थियो।
अनि एक दुई दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो। उहाँहरूले मेरो फोन खोज्नु भएको छ। मेरो फोनमा चाहिँ धेरै अडियोहरू थियो।
उहाँहरू भनेको को हो अलिकति डिटाम गरेर भनिदिनु न, पत्रकार त धेरै छन् यहाँ।
उहाँहरू आइडी झुन्ड्याएर आउनुभएको थिएन, बुझ्नुभयो नि? आइडी झुन्ड्याएर कुनै किडन्यापर्सहरू आउँदैन।
तपाईँलाई त्यो फोन गरेर बोलाउने मान्छेको फोन नम्बर त छ होला नि?
मेरो फोनहरू मेरो फोन मसँग छैन, उहाँहरूले लानुभएको छ। मेरो फोन रेकर्डहरू निकाल्नुहोस्, को कोले फोन गरेको रहेछ हेर्नुहोस्। उहाँहरू सरासर हिँड्दै बाइक तल राखेर, तपाईँहरू सबैलाई थाहा छ को को जानुभएको छ मसँग त्यहाँ इन्टरभ्यू लिन। त्यहाँ खानेपानी अफिसको ढोका अगाडि एउटा सानो होटल छ, होटल अगाडि बाइक राखेर जानुभएको रहेछ मासतिर, बहिनीको घरमुनि। सबैले थाहा छ म कहाँनिर उभिन्थेँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो। मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियै होला सोचेँ। 5 मिनट त दिनुहोस्, हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने? उहाँहरूले भन्नुभयो तल जाउँ, क्याफेमा दिउँ, पानी परिरहेछ। मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ झैँ नै सबैलाई थाहा छ म एक्लै नै सधैँ झैँ फ्रेङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनु पर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर थर्काएर धम्काएर लानुभयो। ठिकै छ, के को लागि गर्नुभयो, के को लागि गर्नु भएन।
अनि के भनेर छुटाउनु भयो त तपाईँलाई? कि आफै तपाईँ भागेर आउनुभयो?
म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नु भएको हो। उहाँहरूको कुरा के थियो भने मसँग जति पनि सबुत प्रमाणहरू कागजहरू छ त्यो उहाँहरूलाई चाहिएको थियो। म उहाँहरूलाई त्यो कागजहरू आज तपाईँहरू समक्ष सबै देखाइसकेपछि उहाँहरू लिन चाहनुहुन्छ, आउन सक्नुहुन्छ, म दिएर जान चाहन्छु। मलाई पनि यो थ्रेटहरू चाहिएको छैन। काम गरेर खाने मान्छे, मसँग पैसा छैन, म कसैको थ्रेट सहेर नि बस्न सक्दिनँ, लुकेर भागेर पनि हिँड्न सक्दिनँ। मलाई काम गरेर खानु छ, मलाई कुनै सेक्युरिटी लिएर हिँड्न नि सक्दिनँ। म पनि छाती फुलाएर नेपाली हुँ म भनेर हिँड्न चाहन्छु। त्यही भएर म यो सब कसैलाई मुद्दा हाल्न या केही गर्न पनि आएको होइन। त्यो पेपरहरू कसैलाई ब्ल्याकमेल गर्न या मुद्दा हाल्न राखेको पनि होइन। म के चाहन्छु कि कहाँनिर के मिस्टेक भइरहेको छ त, सरकारसम्म कसरी गएको छैन त कर, किन आज देश गरिबको गरिबमै छ, त्यही मात्र देखाउन चाहेको हुँ मैले।
सुन्नु न, तपाईँलाई किडन्याप गरेर त लानुभयो कि, तर कहाँ लानुभयो उहाँले?
उहाँहरूले मलाई गाडीमा हालेर लानुभएको थियो। मैले भनेको छु होइन, फोर्ड कार थियो, सेतो कलरको, ब्ल्याक कलरको सिसा थियो, ब्ल्याक सिसा थियो।
कुन ठाउँ लानुभयो?
उहाँहरूले मलाई गाडीमा जब छिराउनु भयो, म बाइकमा गाडीमा उहाँहरूले गाडीको साइडमै लगेर यसरी रोक्नुभयो, ढोका खोलेर भित्र तान्नुभयो। एकजना गाडीभित्र हुनुहुन्थ्यो, मलाई च्यापा हातमा समातेर भित्र तान्नुभयो। एकजनाले पछाडि बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो। मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा जाँगा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो। कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाइ घुमाएको घुमाइराख्नुभयो। मसँग फोन थिएन। मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कसैले फोन दिनु भएन। कहिले के भन्नुभयो, कसैलाई पागल जस्तो लाग्यो होला, कसैलाई के लाग्यो होला। म पनि आत्तिरहेको थिएँ। एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई मैले फोन गरेँ, फोन मागेँ। त्यो भाइलाई मैले भनेँ, भाइ मलाई समस्या छ, फोन देऊ भने। भाइले दाइ लास्टै भएको हो भन्नुभयो।
मैले भने मलाई फोन गर्नु छ प्लिज देऊ न। मैले फोन गरेँ मम्मीको, मलाई कसैको नम्बर याद थिएन। म अहिले यस्तो यस्तो थ्रेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ। मलाई मम्मीको मात्र नम्बर थाहा थियो। मम्मीलाई फोन गरेको, मम्मीले बाबु म त काठमाडौँ आउनु लागेको, त कहाँ छस्, के भयो, उता त छैनस् भन्ने कुराहरू सुन्छु, के हो भन्ने। मम्मीले भन्यो मम्मी म नारायणघाटमा रहेछु, यहाँ यस्तो यस्तो भयो भने। मम्मीले भन्नुभयो म आउँदैछु त्यहीँ बस। म त्यहीँ पोखरा बस पार्कमा कुरेर बसेँ। वहीँबाट मैले मम्मीले पिकअप गरेर यता लिएर आउनुभयो।
तपाईँको मम्मीको त नम्बर लागिरहेको छैन त।
होइन, मम्मीको छुट्टै छ कि।
तपाईँको मम्मीको नम्बर अघिल्लो दिनदेखि मैले प्रयास गरेको थिएँ होइन, लागिरहेको छैन।
सुन्नु न आर्यनजी, के अरे अब मम्मीको नम्बर लागेन
कति बेला लागेको थियो मम्मीको नम्बर?
बेलुका 8-9 बजेतिर,
अस्ति लाग्यो थियो तपाईँले दिएपछि मैले 2 दिन गरेको छु।
8-9 बजेतिर
तपाईँले त्यो भाइको हो, त्यो भाइ तपाईँलाई कल गर्ने भाइसँग सम्पर्क छ जुन चाहिँ तपाईँले दिनु न भनेर?
त्यो मसँग उहाँ भाइ पनि सम्पर्कमा छैन। मैले मम्मीलाई फोन गरेँ, फोन गरिसकेपछि मम्मी, मैले फोन गरेँ, फोन गरिसकेपछि मम्मी आउँदै हुनुहुन्थ्यो। त्यो भाइ गाडी चढेर हिँड्यो। मम्मीको फोन कलमा अब त्यस्तै 8 देखि 9 बजेसम्म भित्र होला, 9 त्यस्तैमा हो।
एकपल्ट नम्बर देखाइदिनुहोस् न आर्यनजी, त्यो
मसँग नम्बर छैन, मम्मीको फोनमा छ।
मम्मीको फोनमा
अब मम्मीको फोन पनि ब्ल्याक एन्ड व्हाइट फोन हो, त्यसमा धेरै नम्बर अट्दैन, धेरै फोन कल्सहरू गर्दा गइसकेको छ। तपाईँ टेलिकममा गएर झिक्न सक्नुहुन्छ। त्यति भित्रमा कतिवटा मैले दुईवटा कल गरेको छु, त्यहाँपछि अर्को नम्बरबाट पनि कल गरेको छु। मम्मीलाई मैले धेरै बेर वेट गरेँ, मम्मी आउनु भएन। अनि फेरि मागेर अर्को व्यक्तिलाई मागेँ, उहाँले पनि दिनुभयो। त्यो भाइ पनि फेरि काठमाडौँ आउने भाइ रहेछ, अनि उसले पनि दियो। अनि मम्मीलाई मैले फोन गरेर मम्मी कहाँ हुनुहुन्छ भन्दाखेरि म आउँदैछु त्यहीँ बसिराख भन्नुभयो। तपाईँ त्यो नम्बर निकालेर त्यो भाइहरूलाई सोध्न सक्नुहुन्छ।
तपाईँले अघि भन्नुभयो पत्रकारले अपहरण गरे, तर तपाईँले भन्नुभयो गाडीभित्र पेस्तोल तेर्स्याए। पत्रकारसँग कलम हुन्छ कि पेस्तोल हुन्छ आर्यन सर? अलिकति यो त तपाईँले भनेका स्टोरीहरू हामीले कसरी बिलिभ गर्ने भन्ने नै कौतूहलता भयो क्या हामी आफैलाई।
यहाँ सुन्नुहोस्, भनेको छु पत्रकार भनेर आउनुभयो, पत्रकारै हो भनेको छुइनँ, किनकि उहाँहरूले त्यस्तो म पत्रकार हुँ भनेर आउनुभएको थियो, मैले पनि विश्वास गरेँ, तर उहाँहरू पत्रकार हुनुहुँदो रहेछ, मलाई लिन आउनुभएको रहेछ है। अब उहाँहरूले किन त्यस्तो गेम खेल्नुभयो, सायद उहाँहरू अब के भन्ने, सबैजना गेम।
कतिजना छ नि, अरू बेला तपाईँ अन्तर्वार्ता दिँदा त माथि नै बसेर दिनुहुन्थ्यो, तल आउनु हुँदैन थियो, त्यो गेटमा त आउनु हुँदैन थियो, त्यो आउनु भएको छैन।
तपाईँलाई मैले माथि बसेर दिएँ होला, कसैलाई मैले तल जङ्गलमा आएर दिएको छु, कसैलाई माथि जङ्गलको बिचमा गएर दिएको छु। म एक्लै जान्छु, त्यस्तो डराएर कहिले पनि हिँडेको छुइनँ। मैले केही गरेको छुइनँ भने मलाई डराउन पनि जरुरी छैन। पानी पर्दा म दिदीहरूसँग कति कतिसम्म बसेर अरू अरू मिडिया साथीहरूलाई सोध्न सक्नुहुन्छ, उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ गएर दिएको छु है। मैले उहाँहरूलाई लोकेसन पनि सबैलाई आउँदाखेरि त्यही खानेपानीको गेटमा आउनुहोस्, गेटनिर आउनुहोस् भनेर मैले सबैलाई लोकेसन दिने गरेको छु। मैले त्यस्तो ढाँटेर यताउता कुरा गर्नुपर्ने कुनै कुरा पनि छैन मसँग। तपाईँहरू सबैजना कतिजना आउनुभएको थियो, को कोले कहाँ कहाँ इन्टरभ्यू दिनुभएको थियो, मलाई कस्तो रूपमा देख्नुभएको थियो, म एक्लै थियो कि मसँग को को थियो, सबै तपाईँहरूलाई थाहा छ। तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, तपाईँहरू पढे लेखेको मान्छे हुनुहुन्छ, सबै बुझ्ने मान्छेहरू हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ। म
तपाईँलाई ओह्रालिसकेपछि चितवनको कुन ठाउँमा ओह्रालियो?
चितवनको त्यसलाई रामनगरभन्दा अलि उतै थियो, पोखरा बस पार्क र रामनगरको बिचमा छ जङ्गल, त्यहाँ रहेछु म। मैले त्यहाँ हिँड्ने व्यक्तिहरूलाई त्यति बेलुका त्यति मान्छे नै हिँडेको थिएन, हाइवे हो, गाडी मात्र हेर।
कति बजेको समयमा छोडेको थियो?
बेलुका मलाई त्यहाँ छोड्ने बेलामा यस्तै 8 बजेको थियो होला। मैले त्यति बेला टाइम हेर्ने मसँग केही पनि थिएन। जब म पोखरा बस पार्क गएँ त्यहाँपछि मात्र मैले फोन गरेँ। त्यति बेला पनि मैले टाइम चाहिँ कसैलाई पनि मैले टाइम हेरेन, मसँग फोन पनि थिएन, मसँग घडी त म कहिले लाउँदै लाउँदिनँ, हेर्ने भनेको फोनमा हो, मसँग फोन पनि थिएन, उहाँहरूले लानुभयो।
त्यो अपहरण गरेको गाडी चाहिँ तपाईँलाई छोडेर फर्क्यो कि फेरि कता गयो होला?
अब सुन्नुहोस्, मलाई आँखामा कालो पाटी बाँधेको थियो। कति दिन, शनिबार बेलुका लानुभएको, त्यो दिन राख्नुभयो, त्यो भोलिपल्ट दिनभरि राख्नुभयो, अनि राति अर्को रात पनि राखेर कति राख्यो, म त अन्धकारमा छु, दिन भयो कि रात भए पनि मलाई थाहा छैन, कति दिन भए पनि थाहा छैन, गाडीको गाडीमा छु म। मलाई उहाँहरूले सिर्फ एकचोटि मोमो खुलाउनु भयो, त्यति हो।
तपाईँले प्रहरीमा उजुरी दिनुभएको छैन आफू किडन्याप गरिसके पछाडि?
मैले कहीँ पनि उजुरी दिएको छुइनँ।
किन दिनु भएन त? तपाईँ आफू असुरक्षित महसुस गर्नुहुन्छ भने तपाईँले मिडियामा आएर त्यो केरकार शाखाको जस्तो आफूले यो भयो त्यो भयो भन्नुभन्दा पनि तपाईँले प्रहरीको सहारा लिनुपर्ने हो नि त त्यो घटनाबाट त।
जब मैले पहिला नै शान्ति सुरक्षा पाऊँ भनेर मैले पहिल्यै शान्ति सुरक्षाको कागज लिएर आइसकेको छु।
त्यो घटनाको दृष्टान्त र अहिलेको घटनाको दृष्टान्त फरक छ नि त। तपाईँको जस्तो बालाजु प्रहरी, सोरखोटे प्रहरी कार्यालयले लिन मान्न होला, यहाँ अरू पनि कार्यालय छन्, तपाईँले सहारा त लिनका लागि प्रहरी कार्यालय जानु पर्थ्यो नि त।
अहिले
तपाईँ चितवनमा हुँदा चितवन प्रहरी कार्यालयमै बरु त्यसरी तपाईँले उजुरी दिनुभयो भए त्यहाँबाट पक्राउ पर्न सक्थ्यो।
उहाँहरू यस्तो तपाईँको प्रश्न जायज छ, सोध्न सक्नुहुन्छ। मसँग उहाँहरूको पेपर छ। उहाँहरूले भोलि मलाई केही गर्यो भने, मैले पुलिसमा गएर केही गरेँ भने के तपाईँहरू मेरो जिम्मा बस्नुहुन्छ?
त्यसो भए मिडियामा तपाईँले यसरी खुलेआम बताइरहँदाखेरि उहाँले के तपाईँलाई थ्रेट दिनु भएन होला त? मिडियामा चाहिँ उहाँले
दिनुभएको छ। मैले भन्दाखेरि उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन। म यहाँनिर तपाईँहरूलाई भनिरहेको छु कि म सरकारसम्म पुर्याइदिनुहोस् मात्र भनिरहेको छु। म कुनै कारवाही गरोस् भन्ने पनि मेरो मनसाय होइन। सरकारलाई म सुनाउन मात्र चाहेको हुँ। सरकारले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले गर्ने काम होइन त्यो। र अहिले मैले कसैलाई आरोप ब्लेम लगाएर मुद्दा हाल्ने काम गरेँ भने भोलि मलाई जे पनि हुनसक्छ। म साधारण मान्छे हुँ, केही गरी खानुपर्ने छ, त्यही भएर म केही गरी खान चाहन्छु।
आर्यनजी यसो गरिदिनुहोस्, टु बी पोइन्ट तपाईँको माग चाहिँ के के हो स्पष्ट बताइदिनु न।
मेरो माग भने म केही माग्न हिँडेको व्यक्ति होइन, म आफै गरेर खान्छु। म सिर्फ सरकार सामु देखाइरहेको छु कि कहाँ कालोबजारी भइरहेको छ, मैले तिरेको कर सम्बन्धित निकायसम्म गइरहेको छैन, त्यही मात्र देखाउनको लागि म यहाँ आइरहेको छु।
कतिवटा कम्पनीको कालोबजारीको भ्याट बिल यो कर छलीको त्यो तपाईँसँग प्रमाण छ?
कम्पनीको भन्नुभयो, रवि लामिछाने सरले पनि उहाँको प्रोग्राममा पनि भन्नुभएको रहेछ धेरै कम्पनीको भनेर, तर मसँग कुनै पनि कम्पनीको छैन, किनकि म भनेको सिर्फ एउटा कम्पनीमा काम गर्ने मान्छे हुँ, शिवशक्ति। मसँग भएको पेपर सबै मैले लगेर कहाँ कहाँ बुझाएँ उहाँहरूको, कुनै पनि दोस्रो कम्पनीको या कुनै तेस्रो कम्पनीको होइन।
जब तपाईँलाई अपहरण गरेर छोडियो है, केही तपाईँलाई टाइम राख्थ्यो होला नि त, यति समयसम्म चाहिँ तपाईँले कागज दे अनि म तँलाई छोडिदिन्छु, अथवा यति समयसम्म तैँले केही हामीलाई प्रुफ दिनस् भने तँलाई फेरि यस्तो गर्न सक्छु भन्ने केही होला नि त, के कारण छोडियो तपाईँलाई?
केही भन्यो त्यो बिचमा?
उहाँहरूले मलाई सोध्नुभयो पहिला त पेपर कहाँ छ, मैले भने सबै मेरो ठाउँ ठाउँमा छ, दिदीबहिनीहरूसँग म छ, मैले राख्ने ठाउँमा राखेको छु भने मसँग साथमा छैन भने उहाँहरूले मलाई घुमाउनु भयो। उहाँहरूले मलाई के भन्नुभएको छ भने, हेर तैँले भन्लास्, सरकारमा जालास्, देखाउलास्, जेसुकै गर्लास्, पैसा त हाम्रो जाने हो, जसको जाने हो जाने हो, जसको गए पनि, तर त पनि बाँच्दैनस्, तेरो फ्यामिलीहरू कहाँ कहाँ छ सबै थाहा छ हामीलाई, को कोसँग छ, हामी जे पनि गर्न सक्छौँ भन्नुभएको छ।
आर्यनजी, एउटा तपाईँलाई,
उहाँहरूलाई म के भन्न चाहन्छु भने, मैले के गरेको छु र तपाईँहरू मलाई यस्तो गर्नुहुन्छ? मैले त आफ्नो सरकार सामु गलत भएको कुरा मात्र त देखाउन चाहेको हो नि, मैले कसैलाई निवेदन हालेर कसैलाई मुद्दा हाल्न पनि चाहेको होइन। मलाई यो सब चाहिएको पनि छैन, म यो मुद्दा मामला बोकेर हिँड्न पनि चाहन्न। म सिर्फ सरकारसम्म यो देखाउन चाहन्छु कि मैले तिरेको कर तपाईँसम्म आइपुगेको छैन, बिचमा धनाढ्य व्यक्तिहरूले खाइरहेका छन्, त्यो म पुष्टि गर्न सक्छु। यही कुरालाई लिएर मैले धेरै अगाडिदेखि धेरै सम्बन्धित निकायहरूमा कुरा राखेको थिएँ, कहीँबाट सुनवाई भएन र आज म यहाँ आइपुगेको छु।
आर्यनजी, एउटा प्रश्न सोध्छु म तपाईँलाई। तपाईँको फोन उनीहरूले जफत गरेको थियो होइन, हराएको छ तपाईँको फोन होइन?
हजुर
तपाईँले 8 बजे बिहान, हिजो 8 बजे बिहान मेरो एकजना भाइ बिएनपीको सन्दीप खत्रीलाई तपाईँले फोन गर्नुभएको छ, कहाँबाट नम्बर पाउनुभयो?
हजुर, कसको?
नम्बर कहाँबाट पाउनुभयो सन्दीप?
सञ्जीव खत्री।
तपाईँले त्यति बेला हामीले तपाईँलाई नम्बर प्रोभाइड गर्दाखेरि तपाईँले त्यो नम्बर कहीँ पनि लेख्नु भएको छैन।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, मलाई जति पनि नम्बर दिनुभएको छ तपाईँहरूले, मैले आफ्नो बहिनीलाई
मलाई कल गर्नु भनेको थियो, तर तपाईँले मलाई त कल गर्नु भएन।
तपाईँलाई मैले कल गरिनँ, कसको
तर सन्दीप खत्रीको नम्बर चाहिँ तपाईँसँग कहाँबाट आयो?
सुन्नुहोस्, मैले मेरो उसमा लेखेर बहिनीहरूलाई कतिपय नम्बरहरू दिएको छु कि यो यो व्यक्तिमा जसलाई मलाई विश्वास छ त्यो
बहिनीहरूले त भन्नु भएन त्यो कुरा हामीलाई त। फेरि अस्ति म तपाईँको बहिनीहरूलाई जुन दिन तपाईँ हराउनु भयो त्यसको भोलिपल्ट म भेट्न जाँदा मलाई बहिनीहरूले यो कुरा भन्नु भएन, हाम्रो नम्बर दिएको छ भनेर।
हजुर
सिर्फ गङ्गा बहिनीको मात्रै नम्बर छ भन्नु।
सुन्नु, बहिनीहरूले किन भन्यो किन भनेन त्यो उहाँहरूलाई सोध्न सक्नुहुन्छ,
म उहाँहरूलाई पनि प्रश्न राख्न चाहन्छु यही कुरा।
किनकि बहिनीहरूले नि भन्दै थियो कि तपाईँ गायब भएपछि यहाँ मान्छेहरू पत्र खोज्न आएको छ, के हो कसो हो भन्दै हुनुहुन्थ्यो बहिनीहरूले मसँग। यो कुरा मलाई थाहा भएन। मैले
आर्यनजी, होइन, तपाईँलाई त्यही पत्रकै लागि अपहरण गरिएको थियो भनेपछि त्यो पत्र नदिँदै, तपाईँले त्यो प्रमाण नदिँदै तपाईँलाई कसरी छाडियो त?
अब उहाँहरूले किन छाड्नुभयो उहाँहरूलाई नै सोध्न सक्नुहुन्छ है, त्यो म भन्न सक्दिनँ कसरी छोड्नुभयो किन छोड्नुभयो। बस
पछिल्लो समयमा चाहिँ एउटा तपाईँले त्यहाँ फिरौती मागेको भन्ने एउटा अडियो चाहिँ एकदमै भाइरल भइरहेको छ, यो चाहिँ कसरी आयो त?
हजुर
यो म यहाँ अहिले मसँग समक्ष नै आइपुगेको छ, त्यहाँ प्ले गरिहाल्नु, प्ले गर्दाखेरि हुन्छ।
सुनाउन सक्नुहुन्छ, त्यो म तपाईँलाई त्यसको पनि भनिदिन सक्छु।
जे मन लाग्यो त्यो भइरहेको छ क्या अहिले के। बल्ल बुझ्नुभयो नि। अब यो कुरालाई एकदम एकचोटि सबैले ठिक गराइदिनु, अनि त्यहाँपछि सबै कुरा बिस्तारै सुरु हुन्छ अनि राम्रो हुन्छ।
ठिक छ, अब तपाईँको कुरा म नै भन्नु सक्दिनँ।
होइन, त्यहाँपछि अनि सुध्रिन्छ नि त, सबैलाई थाहा हुन्छ नि त यस्तो पनि हुन्छ भनेर के। एकचोटि ठप्पै गराइदिनु भयो बजारमा सबै माल गोदाम सिज भएपछि खाना आउँदैन अनि जनता रोडमा आउँछ क्या, त्यहाँपछि थाहा हुन्छ क्या।
दुःख त सबैलाई हुन्छ नि।
होस् न दाइ, अहिले दुःख छैन, अहिले एकचोटिको दुःखले गर्दा भोलि पर्सिसम्म सुख पाउँछ क्या दाइ।
तपाईँको कुरा मानेको भने त भइगयो नि, भइहाल्छ। किन बेकारमा तपाईँले
नमाने
एकाउन्टैमा तपाईँ जम्मा गरिदियो भने
त्यति जाब त मैले 7 वर्ष 3 वर्ष विदेश गएकी कमाउँछु, मलाई त्यसमा टेन्सन छैन दाइ।
मैले माने, तर तपाईँले भनेको कुरा मै भनेको कुरा यदि तपाईँको 30 लाख रुपियाँ तपाईँको एकाउन्टमै जम्मा गरिदिरहेको भने भएन।
के गर्नु म त्यो 30 लाखको भन्नु त, एउटा पल्सर किनेर तेल हाल्दै
के गर्ने तपाईँले आफै भन्नुभएको थियो म ट्रस्ट बनाउँछु भनेर।
सुन्नु, त्यो त सुरुको गरेर, त्यो त हान्नुभन्दा अगाडि भनेको थिएँ, त्यो त अब अब त्यसलाई त रोक्ने कसरी त?
त्यही त तपाईँसँग भनेको छु। अब गाउँ साथको घुम पनि सिकाइहाल्छ, तपाईँ पनि थाहा छ, गाउँको साथ घुम पनि सिकाउँछ।
थाहा छ, बिर्सिन्छ नि, अब के गर्नु त?
अनि सबैजना अब सबैलाई अब
एकचोटि होइन दाइ गर्नुपर्छ क्या, छ क्या।
गर्नुपर्छ। मैले माने,
हो, आँट सबैले देखाउनु पर्दो रहेछ अनि सुध्रिँदो रहेछ समाज भन्ने कुरो सबैले बुझ्नुपर्छ क्या। त्यो मात्र म चाहिरहेको छु अहिले चाहिँ। जाने हो जसको चलानी छ, बिना फोकटमा रेड हान्ने होइन, सबैलाई लगेर जाने हो होइन, मिडियालाई लगेर जाने हो, सम्बन्धित निकायलाई लगेर जाने हो। मैले निवेदन दिएको छु कि सबै ठाउँमा म अब टिभीवालै लगेर तपाईँहरूलाई देखाउनु पर्ने कि तपाईँहरू आफै पनि प्रोसेस चाल्नुहुन्छ भन्ने हो, डाइरेक्ट हान्ने हो अनि लिएर जाने हो कि।
मैले माने, तर अब यस्तो समस्या समाधान भएन नि त, सबैजना बर्बाद भइहाल्छ।
त्यही बर्बाद त अरूलाई चाहिँ किन बनाइराख्ने भन्नु त?
तपाईँले त भनिरहेको मान्छेहरूले ल गरिदिन्छु भनेर, अब यो मान्छेले के
त्यसले गरेर कति चाहिँ हुन्छ, केही नै हुन्छ, मलाई चाहिँदैन।
कति त भयो, यो डिमान्ड त हुनु पऱ्यो नि।
अनि फेरि डबलको चौबर गऱ्यो भने अब फेरि तपाईँ रिसाउला, अनिल साँच्चीकै पागल भएछ भन्ला।
होइन, म मेरो आफ्नो
फेरि हम बोल रहे थे, हम जो भी करते हैं बोल के करते हैं। फेरि अहिले फेरि म 40 अनि 80 भन्न थाल्यो भने फेरि पागल हुन्छ नि त।
होइन, म आफ्नो घरबाट दिने होइन, म त जस्तै अब तपाईँलाई थाहा छैन, म कोही साहब होइन। ठिक छ, यतिसम्म भयो यतिसम्म त मान्छेहरूले आफै
त्यत्रो मैले त्यहाँ अभिजित भाइसँग भने, त्यत्रो कुरा गरेँ, सबैले मलाई के भएको भयो, 5 मिनटमा भए अब के भन्नु त। अब अझै पनि डेमो देखाओस् भन्ने चाहन्छ भने देखाउँछु अझै पनि।
त्यो त तर्सिरहेको तपाईँको बोली आवाज निस्किरहेको छ तपाईँको आवाज।
अनि किन मसँग रेड निस्किरहेको छ?
हेलो, हजुर, हजुर, म एकछिनपछि कुरा गर्छु नि है भोलि।
यो बुझ्यौ होला नि तिमीले होइन, कुन बेला भएको कन्भर्सेसन भनेर। यो के?
पनि सक्छ, हामीले दिएको निवेदन होइन, हामीले पनि सर्लङ्ग बुझ्यौँ कि उहाँ कुनै पनि निवेदन थिएन। उहाँहरूले दिएको निवेदन थियो मलाई पक्राउ गर्नको लागि भने त्यहाँ निवेदन हुन्थ्यो, प्रहरी प्रशासनले न्युज 24लाई देखाउन सकिन्थ्यो। उहाँहरूले भन्नुभएको छ बिना पुर्जी बिना कारण भन्नुभएको छ। यो टपिक कसरी निकाल्नुभयो? उहाँहरूले मलाई के भनेर थर्काउनु भयो, के भन्नुभयो भने भाइ तिमीलाई त भोलि मार्न सक्छ, आज यसरी ल्याएको रहेछ, हामीले पनि उजुरी गरेका छैनौँ, केही छैन, भोलि तिमीलाई मार्न सक्छ, बरु तिमी त्यो कागजपत्र सबै मलाई देऊ, हामी तिमीलाई कति लाख दिनुपर्ने हो तिमीलाई दिन्छौँ, इन्डियातिर गएर छिरेर बस, त्यतै गायब हौ, तिमी यहाँ बस्यौ भने अब तिमी सिद्धिन्छौ, यस्तो कुरा गर्नुभएको थियो उहाँहरूले। र पछि उहाँहरूले मलाई के भन्नुभएको थियो भने त्यो पेपरहरू देऊ, म पैसा दिन्छु भन्नुभएको थियो है। मैले भने यदि मलाई खतरै रहेछ भने त म भाग्नु त पर्छ, तर मैले त्यस्तो त भने होइन। उहाँहरूले पछि मसँग के गर्नुभयो, त्यो पेपर लिन धेरै कोसिस गर्नुभयो, यस्तो यस्तो नाटकहरू गर्नुभयो, रेकर्ड गरेर सुनाउनु भएछ, राख्नु भएछ होइन। मलाई यो कुराहरू थाहा छैन है। उहाँहरूले अब मलाई किन यो सब गरिराख्नु भएको छ त्यो पनि थाहा छैन, उहाँहरूले आफ्नो डिफेन्सको लागि गरिराख्नु भयो होला। मसँग अर्को अडियो छ, उहाँहरूले मलाई केसम्म भन्नुभएको थियो भने भाइ तिमीले जुन निवेदन दियौ त्यो निवेदन सरासर गलत हो होइन, हामी एउटा पेपर बनाएर लिएर आउँछौँ, तिमीलाई जति भन्यो त्यति पैसा दिन्छौँ, तिमी त्यो पेपरमा साइन गर, तिमीसँग भएको कालो बजारीको त्यो जुन पेपरहरू थियो त्यो हामीलाई देऊ भन्नुभएको छ। उहाँले मलाई फोन गरेर यो फोन कल गरेको भनेको उहाँहरूले भोलिपल्ट मलाई छोडेको भोलिपल्ट हो। यो सब कुराहरू उहाँहरूले रेकर्ड गर्नुभएको या कि जे गर्नुभएको छ, म तपाईँलाई उहाँकै स्वरमा जो मान्छे तपाईँले मसँग सुन्नुभएको छ अहिले उहाँकै म तपाईँलाई उहाँले फोन गर्नुभएको छ, त्यहाँको अङ्कित तिवारी भन्ने व्यक्ति छ जो चाहिँ त्यहाँको स्टोर किपर हो, सामान लेख्ने जाने त्यहाँ भ्याट बिलमा भएको सबै ह्यान्डराइटिङ उहाँकै हो, उहाँको नम्बरबाट।
एकैछिन मैले रोकेँ हजुरलाई। जुन तपाईँले उहाँहरूले छाडेपछि चाहिँ भोलिपल्ट मलाई फोन गरेँ भन्नुभयो होइन, तपाईँले चाहिँ मोबाइल नै सबै खोसिदिएको थिएँ भन्नुभयो, भोलिपल्ट चाहिँ तपाईँलाई कसरी कन्ट्याक्ट गरेर फोन गरे उनीहरूले?
हजुर हजुर, भोलिपल्ट होइन, यो
अघि भर्खर भोलिपल्ट भन्नुभयो त।
पहिलाको किडन्यापिङको कुरा हुँदैछ ब्रदर, कुरा बुझेर गर्नुहोस् है त। है म तपाईँलाई कल सुनाउँछु है त। तपाईँ पनि कति पाउनुभयो कि के हो, मैले भनिरहेको छु, सुनाउँछु त म, तपाईँ किन बुझेर कुरा गर्नुहोस् भन्ने। यहाँ हेर्न सक्नुहुन्छ अङ्कित राजपुत भनेर लेखेको छु, यो उहाँको स्टोर किपर हो। उहाँहरू दुईजना आउनुभएको थियो कहाँ, बौद्ध स्तूपामा हामीसँग पेपर लिन र हामीलाई पैसा दिन भनेर। उहाँहरूले त्यति बेला फोन गर्नुभएको थियो मलाई, तिमी यहाँ जसरी पनि, म भनेको थिएँ म अब मासतिर बस्छु, म आउँदिनँ। उहाँहरूले जबरजस्ती फोन गरेर मेरोमा हेर्न सक्नुहुन्छ, म्यासेज गर्नु पनि उहाँको नम्बर अजय दाईको नम्बरबाट मलाई मेरो नम्बरमा म्यासेज पनि गरेको छ, कहाँ हो अनिल भाइ आऊ, जबरजस्ती भेट, हामीलाई कुरा गर, डिल गर भन्दै है। यहाँ उहाँहरूले मलाई फोन गर्नुभएको रेकर्ड म तपाईँलाई सुनाउन गइरहेको छु। फसाउँदा खोज्दै हुनुहुन्थ्यो, किनकि मसँग उहाँहरूको सबुत थियो, त्यो सब लिन चाहनु भइरहेको थियो। तपाईँले प्रश्न गर्नुभएको नि, म तपाईँलाई क्लियर गराउँछु। उहाँहरूले जति चालाकीले मलाई फसाउन खोज्दै हुनुहुन्छ गर्नुहोस्, जति ट्राई गर्नुहोस्, किनकि मैले आफ्नो स्वार्थ राखेर कुनै काम गरेको छुइनँ। सत्यको जित सधैँ हुन्छ है, किनकि मैले आफ्नो लागि गरेको होइन। मैले साँच्चै भन्नुपर्दा तपाईँहरूको लागि पनि गरेको होइन, किनकि तपाईँहरूसँग जागिर छ, खाना पाउनुहुन्छ, तपाईँहरूसँग सबै छ। म त्यसको लागि गरिरहेको छु जसले खाना पाएका छैनन्, रोडमा भोक भोकै सुतिरहेछन्, त्यसको लागि गरिरहेको छु जो खाते भएर हिँडेका छन्, खानाकै लागि मात्र कति मेहनत मजदुरी गरिरहेका छन्, कति हेपेर बसिरहेका छन्। तपाईँ रोडमा निस्किनुहोस्, रिङ रोडमा एकचोटि सरर घुम्नुहोस्, हेर्नुहोस् मैले के गरेर कसरी खाँदै हिँडिरहेको छु, यिनीहरूले के गरेर हिँड्दैछन्। यो हरियो छ, यो सरकारलाई देखाउनको लागि बनाउनु भएको भ्याट बिल हो। यहाँ कुनै पनि तपाईँ हरेक पेपर हेर्न सक्नुहुन्छ, यहाँ कुनै पनि के भन्छ क्रेताको दर्ता नम्बर सम्बर केही छैन। सिर्फ उहाँहरूले यहाँनिर नाम लेख्नु भएको छ, काठमाडौँ काठमाडौँ लेख्नु भएको छ। सबै सामान यसरी नै सरकारलाई देखाउने गरेको छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ है। तपाईँहरू सबैलाई म यो देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँहरू एक एकवटा हेर्नुहोस्, सबै हेर्नुहोस्, सबैमा नाम मात्र लेखेको छ, कुनै पनि दर्ता नम्बर, क्रेताको दर्ता नम्बर छैन। यो सरकारलाई देखाउने हो, यहाँ मात्र मैले देखाएको छु होइन। तपाईँहरू गएर सम्बन्धित निकायले समातेको ठाउँमा पनि गएर हेर्न सक्नुहुन्छ, यसरी हुन्छ कालोबजारी भनेर। र अर्को म देखाउन गइरहेको छु, जसरी तपाईँहरू यहीँ आएर लिएर एकाएक गरेर हेर्न सक्नुहुन्छ र मलाई दिन सक्नुहुन्छ। यसलाई चाहिँ म नष्ट गर्न जाँदैछु तपाईँहरूलाई देखाइसकेपछि। म कसैको रिस्क बोक्न चाहन्न, मैले सरकारसम्म सुनाउन चाहेको हो, कसैलाई मुद्दा हाल्न या जेल हाल्न, फाइन गर्न होइन, त्यो सरकारको काम हो, कसरी गर्नुहुन्छ, कसरी निर्मूल गर्नुहुन्छ। अनि अर्को म देखाउन गइरहेको छु, यो हो चलानी हामीलाई पठाउने। यो चलानीमा हरेक व्यक्तिको नाम लेखेको छ, स्टोरको नाम लेखेको छ। यो व्यक्तिहरू यदि तपाईँहरू मलाई क्रस क्वेसन गर्नुहुन्छ र मसँगै जानुहुन्छ भने म यो सब भेटाइदिन सक्छु, यो को कस्तो हो, कहाँ कहाँ छ अहिले हाल है। हेर्नुहोस्, यहाँ जम्मा 45,000, 45 43,000, 45 30 43 हजारको देखाएको छ बिल बनाएर सरकारलाई देखाउँदा क्यास कारोबार गरेको हामी भन्छौँ, तर त्यहाँ कुनै पनि क्यास कारोबार हुँदैन। अनि रह्यो कुरा यसको, यहाँ मैले तपाईँहरूलाई अलिकति नाम चाहिँ मैले जोगाउनु पर्ने हुन्छ, उहाँहरूलाई पनि त्यति फाइदा छैन, म तपाईँहरूलाई नाम चाहिँ छोपेर देखाउँदैछु। यो उहाँहरूको चलानी हो, यही चलानी समातेर लगेको छ, चलानी फेरि फेक हो भन्नु होला, भोलि गएर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ हेर्नुहोस्, 300 कार्टुन भनेर। उहाँहरूको भ्याट बिलमा कसैले 300 कार्टुन लगेको देखाउन सक्नुहुन्छ भने म अझै पनि जेल जान तयार छु। आर्यन तामाङले गलत गर्यो, आफ्नो फाइदाको लागि गर्यो भन्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मैले नाम चाहिँ अलिकति गोप्य राख्न चाहेँ, उहाँहरूलाई म अगाडि ल्याउन चाहन्न, किनकि भोलि उहाँहरूले पनि मलाई फेरि अर्को कुराहरू थ्रेटहरू दिन थाल्नुभयो होला, यसले गरेर उसले गरेर भन्नु होला। यहाँ 20-50 हजारको लागि हातखुट्टा भाँच्ने मान्छेको कमी छैन नेपालमा, बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस्, यो पहेँलो बिलमा नाम भएको व्यक्तिहरू ल होइन आर्यन भाइ हामीलाई देखाऊ भन्नुहुन्छ भने म अहिले देखाइदिन सक्छु कहाँ कहाँ छ यिनीहरू, अझै सञ्चालित छन्। यहाँ हेर्नुहोस्, 300 कार्टुन 200 कार्टुन यस्तोमा सेल हुन्छ माल, तर देखाउने बेलामा 30 कार्टुन 40 कार्टुन देखाउनुहुन्छ। यो मात्र होइन, हरेकमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चिनीको 60 बोराको बिल हो है, तर उहाँहरूले कसरी देखाउनुहुन्छ हेर्नुहोस् है। अनि अर्को कुरा म तपाईँलाई के क्लियर गराउन चाहन्छु भने, यदि भ्याट बिल बोक्छ भने चलानीमा यो लेख्नुपर्ने छैन है। भ्याट बिल पठाउनुहुन्न उहाँहरूले, हामीलाई सामान पठाउँदाखेरि पछाडि यसरी रेट लेखेर पठाउनुहुन्छ। यदि यो माल गयो भने यति रेट छ, यो रेटमा अब यो रेटमा तपाईँ 13% कर निकाल्नुहोस् अनि कर जोड्नुहोस्, कति भयो? एक कार्टुनको रेट हो यो। यो मैले तपाईँलाई देखाइरहेको फ्यामिली हेल्थ तेलको 100 कार्टुन गएको छ है। 100 कार्टुनको 1360 लेख्नु भएको छ। यो 1360को 13% कति निकाल्छ एड गर्नुहोस् यसमा। 1360मा यो जम्मा 1% मात्र, एकजनाको मात्र ट्याक्स जोड्नुहोस्, दुईजनाको भन्दिनँ म, एकजनाको जोड्नुहोस् अनि यसको कहाँ पुग्छ? अझ त्यसमा दुईजनाको जोड्यो भने त कहाँ पुग्छ? दुईजनाले ट्याक्स तिर्यो भने त, कर तिर्यो भने त है। उहाँहरूले जुन प्राइस ट्याग लगाउनुहुन्छ नि तेलको प्याकेटमा, त्योभन्दा धेरै माथि पुग्छ। यसरी काम गर्न हुनै सक्दैन। मैले निवेदन लेखेको कुराहरू गरेँ। मैले गृह मन्त्रालयमा दर्ता गरेको थिएँ, निवेदन दिएको थिएँ। उहाँहरूले मलाई यस्तो खालको पेपर दिनुभएको छ, यहाँ कुनै गृह मन्त्रालयको हो कि होइन भन्ने पनि खुलिएको छैन होइन। म एक्लै गएको थिएँ, उहाँहरूले किन यस्तो गर्नुभयो? मैले भने भारी बोक्ने जस्तो मान्छे गृह मन्त्रालय मन्त्रीको कार्यालयमा गएर अब यही दियो त यही लिएर आएँ। मैले कराएर चिच्याएर हुनेवाला त्यहाँ केही पनि थिएन। अख्तियार दुरुपयोग अनुसन्धान महाशाखाले दिनुभएको छ, उहाँको चाहिँ सबै क्लियर छ। मैले जुन अख्तियार दुरुपयोग अनुसन्धान महाशाखामा दिएको निवेदन दियो त्यही नै सबैलाई कपी गरेर दिएको हो, एउटै कुरा हो, सबैमा एउटै लेखिएको छ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मसँग निवेदनको कपी पनि छ। मैले पुष्पकमल दाहाल सरलाई गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयमा पनि बुझाएको छु। भयो, फोन भयो।
जस्तै अगाडिको फोनको रेकर्डमा मलाई अलिकति जिज्ञासा थियो, त्यो अस्ति भन्दै हुन्थ्यो अगाडि 40 माग्दा र अहिले 80 माग्दाखेरि
त्यहाँ के भनेको छ र के
20 दिन्छु भनेर तपाईँले 40 मागिरहेको थियो।
बदलायो, त्यो के भन्दै हुन्थ्यो नि।
सुन्नुहोस्, 20,000 40,000 भन्न खोजेको हो है, 20 40 भनेको अन्यथा नबुझ्नु होला है। उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमीलाई कति लाख चाहिन्छ त्यति दिन्छु, तर पेपर साइन चाहिँ गरेर देऊ भन्नुभएको थियो। मैले बोलेको कुरा, मैले गरेको कुरा सबै झुट हो, गलत हो। मैले रिसमा आएर यस्तो गरेँ। अब उहाँहरूले अब पेपर लेखेर ल्याउँछु भन्नुभएको थियो, अब के लेखेर ल्याउनुहुन्थ्यो मलाई थाहा छैन। जो साइन चाहिँ गरेर देऊ, हामी तिमीलाई जति चाहियो त्यति दिन्छु चाहिँ भन्नुभएको थियो। अडियो सुनाउँदै जाएँ।
होइन।
अब 1 लाख 2 लाख भने नि उहाँहरूले जति भने त्यति दिन्छु भनेपछि त मैले त्यसरी मागेँ भने त उहाँहरूले त मलाई पागल भन्नुहुन्छ होला भनेको मात्र हो, अरू त्यसमा केही पनि कुरा छैन है। मैले तोक्ने विषय होइन भन्न खोजेको हो क्या त्यो। उहाँहरूले कति दिनुहुन्छ त, उहाँहरूले त जति सक्छु त्यति दिन्छु भन्नुभयो हो होइन, तर मैले चाहिँ त्यो
ए म तपाईँको उहाँ हाम्रो बसन्तपुर नगरीमा चाहिँ जुन कार्यक्रम
सजिलो भएको रहेछ।
भन्नु न अहिले
कहाँ हुनुहुन्थ्यो रे?
म चाबेल।
चाबेल त्यही दिदीसँग हो कि
अब जाँदैछु आन्टीसँगै भेट्न ल।
आन्टीसँग भेट गर्नुहुन्थ्यो? त्यही आन्टीले भर्खरै फोन गर्नुभएको थियो, त्यो यस्तोमा आउनु भनेर।
त्यहीँ आउनु आउनु।
अनि के गर्ने भन्नु त, उतै आउँदा के हुने, आउने कि के गर्ने? उतै आउँदा हुन्छ, उतै आउने कि तपाईँ कहाँ आउनुहुन्छ?
हजुर म त अब हेर्नु कहीँ पनि आउँदिनँ, आउनु अब के के कुरा गर्ने कुरा गर्नु, अनि त्यो पेपर लिएर जानु न।
अनि त्यो साइन पनि गर्नु परेन हजुरले पेपरमा?
गर्दिनँ दाइ, म छोडिदिनु, गर्दिनँ म छोडिदिनु।
गर्दिनँ। होइन दाइ, तपाईँको कुरा हामी राख्ने।
मलाई के 20-25 हजार 50,000 चाहिएको छ जस्तो लाग्छ दाइ? एक महिनामा कमाउँछु दाइ, छोडिदिनु। आउनु तपाईँको पेपर चाहिन्छ भने लिएर जानु, नत्र त्यो पनि छोडिदिनु।
मैले सुनाएँ, तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ। उहाँहरू चाहिँ मलाई एउटा पेपर ल्याएर लेखेर ल्याएर साइन माग्दै हुनुहुन्थ्यो, पैसा दिन खोज्दै हुनुहुन्थ्यो है।